कार्यक्रमका अध्यक्ष कमरेड तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड, सहसंयोजक कमरेड, आन्दोलनका विभिन्न मोर्चाहरूमा यो देशको स्वाधीनताको लागि, जनताको हक अधिकारको लागि अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर कहिले नझुकोस् भन्नको लागि आफ्ना जीवनका अमूल्य क्षणहरूलाई त्याग बलिदानको बाटोबाट विभिन्न चरणहरूमा नेतृत्व गर्दै आन्दोलनका आँधी बेहरीहरू, राजनीतिका आरोह अवरोहहरूबाट अगाडि बढिरहनुभएका यहाँ उपस्थित नेतृत्व पंक्तिका कमरेडहरू, अब नेपाली कम्युनिस्ट पार्टीको झण्डामुनि सशक्त रूपमा अगाडि बढेर उच्च मनोबल, त्याग, समर्पण, निर्भीकताका साथ अगाडि बढेर आजको नेपालको स्थितिलाई परिवर्तन गर्न कम्मर कसेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, पत्रकार साथीहरू, स्वयंसेवक साथीहरू, तपाईहरू सबैलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो राष्ट्रिय सभागृहको छेउको यो ढ्वाङको अगाडि उभिएर बोलिरहँदा मलाई हामीले धेरै ठुलो आकांक्षा राखेर, धेरै ठुलो उद्देश्य राखेर कम्युनिस्ट पार्टीलाई सशक्त र शक्तिशाली बनाएर मातृभूमि नेपालको अनुहार उज्यालो बनाउनको लागि नेपाल कम्युनिस्ट पार्टी बनाउँदा दोस्रो केन्द्रीय कमिटिको बैठक यही ठाउँमा भएको मलाई सम्झना भइरहेको छ। हामीले त्यो दोस्रो केन्द्रीय कमिटिको बैठकमा बाह्य हस्तक्षेपका साङ्लाहरूलाई चुडालेर 2006 सालमा स्थापित कम्युनिस्ट पार्टीको राजनीतिक, आर्थिक, सांस्कृतिक उद्देश्यलाई सफलभूत पार्न गरेका बाचा र सङ्कल्पहरू एकजनाको अहङ्कार, सत्ता स्वार्थ, विरोधी राजनीतिक दलसँग मिलेर भए पनि असीमित सत्ता लिप्साको कारणले गर्दा ढलेको त्यो नेकपाको इतिहासलाई आज म दुःखका साथ स्मरण गरिरहेको छु। तर एकातर्फ म त्यो अत्यन्त दुःखदायी क्षणको सम्झना भइरहेको छ भने अर्कोतिर फेरि नेपाली कम्युनिस्ट पार्टीलाई अगाडि बढाएर चाहे जनयुद्धको मोर्चामा होस्, चाहे जनआन्दोलनको मोर्चामा होस्, चाहे कोअर्डिनेसन केन्द्रदेखि नेकपा माले हुँदै नेकपा एमालेको झन्डालाई उठाएर नेपाल र नेपाली समाजलाई आजको प्रतिस्पर्धी विश्वमा दृढतापूर्वक उभ्याउने सङ्कल्पका साथ होस्, क्रियाशील हुँदै फेरि नयाँ सङ्कल्पका साथ नेपाली कम्युनिस्ट पार्टीको झन्डा लिएर यहाँ उपस्थित हुँदा म त्यो बेलाको विषाद, दुःख र गरौँ मनलाई बिर्सेको छु। यस अवसरमा हाम्रो नेतृत्वदायी कमरेडहरू नेपाल कम्युनिस्ट पार्टीको झन्डालाई अटल रूपमा आफ्नो जीवनमा झुक्न नदिएर समात्ने तपाईँ कमरेडहरूलाई एउटा प्रश्न मन मनमै गुन्नको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। हामीले कम्युनिस्ट पार्टी किन बनायौँ? के को लागि बनायौँ? हामीले के ल्याउन खोज्यौँ? हामीले कता जान खोज्यौँ? बितेका 75 वर्षहरूमा के भयो? के हुनु पर्थ्यो? के के कारणले त्यस्तो भयो? यतातर्फ आफ्नै मनलाई सोधेर घरमा बरु यसलाई गहन चिन्तन मननको एउटा विषय बनाएर सोच्नको लागि म आफैलाई पनि भन्छु, नेतृत्व तहलाई पनि भन्छु, यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। मैले भन्नुपर्दा के को लागि बनायो होला? मैले जब पुष्पलालदेखि आजसम्मको कम्युनिस्ट आन्दोलनका दस्तावेजहरू हेरेँ, मैले स्वयं किताब पनि लेखेँ, अनुसन्धान पनि गरेँ। मलाई लाग्छ सबभन्दा पहिले हामीले यो देशको स्वाधीनतालाई बलियो बनाउनको लागि यो पार्टी बनायौँ। हाम्रा सिमानाका चार किल्लाहरू सुरक्षित भएको, सार्वभौम समानताको सिद्धान्तमा अटल अडिग अविचलित थियो। त्यस्तो देशभित्र हामीले आर्थिक समृद्धिको आकांक्षा राख्यौँ। हाम्रो कृषि क्षेत्रमा हामीले आमूल परिवर्तनको उद्देश्य राख्यौँ। आज हेर्नुहोस् त, हाम्रा युवा जनशक्ति पलायन भइरहेका छन्, हाम्रा खेतहरू, हाम्रा पाखाहरू बाँझो भइरहेका छन्। एकातर्फ हाम्रो देशको उत्पादन घटिरहेको छ, अर्कोतर्फ हामी अरूले विषादी मिसाएका अन्न र तरकारीहरू खान विवश छौँ। त्यसैले कम्युनिस्ट पार्टीले 6 सालदेखि भनेको थियो कृषि क्रान्ति गरौँ। आज हामी नेपाली कम्युनिस्ट पार्टी बनाएर त्यो दिशामा जान तयार छौँ, होइन? भन्नुहोस् त, तयार हो? धन्यवाद। हाम्रो देशको संस्कृति 5000 वर्ष पुरानो छ। गौतम बुद्ध सुन्दैमा पनि विश्व शान्तिका अग्रदूत कहीँ होइन, हाम्रो यो नेपालको लुम्बिनीमा जन्मिनुभयो। आजका कतिपय शक्तिशाली देशहरूलाई हेर्नुभयो भने उनीहरूको संस्कृति हाम्रो जस्तो धनी छैन, हामी जस्तो सम्पन्न छैन। तर विडम्बना भन्नुपर्छ, कम्युनिस्ट पार्टीको 75 वर्षको इतिहासमा साँच्चीकै भन्ने हो भने म आफैलाई पनि आत्मालोचन गर भन्ने तयार छु, हामीले त्यो संस्कृतिलाई पनि राम्ररी जोगाउन सकेनौँ। त्यसकारण मलाई विश्वास छ, विगतमा जेसुकै भए पनि हाम्रा पाइलाका डोबहरू जस्तो सुकै हिलामा हामीले टेके पनि, जस्तो सुकै काँडाले घोचे पनि, अब नेपाली कम्युनिस्ट पार्टीले हाम्रो त्यो सभ्यताको संस्कृतिको इतिहासलाई जोगाउनको लागि नेतृत्व गर्नेछ। हामी तपाईँहरू एकताबद्ध भएर अगाडि बढ्नेछौँ। जुन बेला संसारमा बेलायती साम्राज्यवादले शासन गर्थ्यो, हाम्रो दक्षिण एसियाका पनि कैयौँ देशहरू त्यही साम्राज्यवादको कुशासन अन्तर्गत दमित थिए, पीडित थिए। तपाईँहरूले इतिहास पढ्नुभएको होला, बेलायती साम्राज्यवादले सबभन्दा बढी सम्पत्ति दोहन कहीँबाट गरेको थियो भने आजको भारतबाट गरेको थियो। त्यस्तो बेलामा कल्पना गर्नुहोस् त, आज त हामी पढे लेखेका, अङ्ग्रेजी पनि बोल्छौँ, नेतृत्व पनि गरेका छौँ, पृथ्वीनारायण शाहले कसरी देशको एकीकरण गरे होला? कोही कोही मान्छे आज भन्छन् त्यो बेला त केही पनि थिएन। सोचौँ त, टुक्रा टुक्रामा विभाजित देशलाई एकीकृत गरेर हामी नेपाली भन्ने जसले त्यो स्थापना गर्नुभयो, त्यस्ता महान युग नायकहरूको स्मरण गरेर आज हामी आफैले सोधौँ त, पृथ्वीनारायण शाहले त देशै टुक्रा टुक्रा हुनुबाट जोगाएको थियो, हामी कम्युनिस्ट पार्टीलाई समेत टुक्रा टुक्राबाट जोगाउन हाम्रो क्षमता किन छैन? हामीले कहाँनिर गल्ती गर्यौँ? हाम्रा त्रुटिहरू के हुन्? म यहाँ उपस्थित कमरेडहरूलाई हार्दिकतापूर्वक भन्न चाहन्छु, फर्केर हेरौँ। तैँले पनि हेर भन्नुहुन्छ भने म फर्केर हेर्न एकदमै तयार छु। हामी मार्क्सवादी लेनिनवादी कुरा गर्छौँ। मार्क्सवाद र लेनिनवादले भन्छ त्यो मान्छेले मात्रै देशको नेतृत्व गर्न सक्छ, आन्दोलनलाई एकताबद्ध बनाउन सक्छ, जसले विगतका गल्ती कमजोरहरूलाई विनम्रतापूर्वक महसुस गरेर इतिहासका पाठहरू सिकेर अगाडिको बाटो तय गर्छ। मलाई लाग्छ नेपाली कम्युनिस्ट पार्टीले आज हामीले यो नामबाट अगाडि बढाइरहँदा हाम्रो यो तहमा बस्ने नेतृत्व पङ्क्ति, यहाँ उभिएको म, तपाईँ हामी सबै ती कमी कमजोरहरूलाई महसुस गरेर अगाडिको बाटोमा जान हामी कटिबद्ध छौँ। जति बेला कठिनाइ आउँछ, जति बेला सङ्कट आउँछ, त्यो बेला निश्चय नै हामी खाटा बसेका घाउहरूलाई कोट्याएर फेरि रगत बगाउन अगाडि बढ्न हुँदैन। तर जहाँनिर ठुलो घाउ बनेर ठुला ठुला खाटा बनेका छन्, अवश्य पनि हाम्रो राजनीतिक यात्रामा हामीले ती खाटाहरूलाई यसरी हेर्नुपर्छ, यो खाटा किन बस्यो होला भनेर मनमा गुन्नुपर्छ, देश र जनताले के खोजेको होला भन्ने कुरालाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। यही कुराको लागि कम्युनिस्ट पार्टी बनेको जस्तो लाग्छ। आज हाम्रो राष्ट्रिय सुरक्षा हेर्नुहोस्, तपाईँहरूले हेरिरहनु भएको होला, अस्ति 3 दिन अगाडि मात्रै एउटा शक्तिशाली देशको सेनाको धेरै ठुलो जहाज सयौँ टन सामान ल्याएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्ल्यो। सरकार कहाँ छ? पारदर्शिताको कुरा गरे होइन?
नेपाली जनतालाई भनेको छ। मैले गएको पुस महिनादेखि जेठ महिनासम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा के हुँदैछ भन्ने राष्ट्रिय सुरक्षाको सन्दर्भमा हेर्दा त्यहाँ कैयौँ त्यस्ता विमानहरू ओर्ले, न त्यसको सरकारले जानकारी गराउँछ न बाहिर केही आउँछ। अनि त्यसपछि भदौ 23 र 24 गतेका दिन हामी यस्तो देख्छौँ, पृथ्वीनारायण शाहले एकीकरण गरेको दिनदेखि नेपालको इतिहासमा कहिले नभएको क्षति अकल्पनीय। हाम्रो व्यवस्थापिका, हाम्रो कार्यपालिका, न्यायपालिका, शासन प्रशासनका सारा केन्द्रहरू, नेताहरूका घरहरू खरानी हुन्छन्। कमरेडहरू, तपाईँहरूले गम्भीर रूपमा यो किन भयो होला भनेर अवश्य पनि चिन्तन मनन गर्नै भएको होला, नेतृत्व पङ्क्तिले गरेकै होला। अब यदि गरेको छैन भने नेपाली कम्युनिस्ट पार्टीले गर्नुपर्छ र राष्ट्रिय सुरक्षालाई बलियो बनाउनुपर्छ। हामी सोचौँ त हाम्रो कस्तो राष्ट्रिय सुरक्षा प्रणाली हो, 2 दिन पनि टिकेन। नेपालले कुनै देशसँग युद्ध लडेको भए 5 वर्षमा नहुने क्षति 5 घन्टामा भयो। यो के हो? यसको अरू कसैले चिन्तन गर्दैन, नेपाली कम्युनिस्ट पार्टीले गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ र यो राष्ट्रको सुरक्षा प्रणालीलाई बलियो बनाउनुपर्छ। पुष्पलालले यही भन्नुभएको हो। हाम्रो राष्ट्रिय अर्थतन्त्र आज हेर्नुहोस् त, 46% हाम्रो कुल गार्हस्थ्य उत्पादनको 46% सार्वजनिक ऋण पुगिसकेको छ। यहाँ अर्थशास्त्री कमरेडहरू हुनुहुन्छ होला, 46% कुल गार्हस्थ्य उत्पादनको सार्वजनिक ऋण पुग्नु भनेको हामीले अर्थतन्त्रको सङ्कटको रातो रेखा पार गरिसकेका छौँ। अब हामी के गर्छौँ? हो, राष्ट्रिय अर्थतन्त्र निर्माणको लागि जुन कम्युनिस्ट पार्टीले आफ्नो आदर्श बनायो, हाम्रो जनशक्ति, हाम्रा प्राकृतिक साधन स्रोतहरूलाई नेपालको सर्वोपरि हितमा उपयोग गरेर अब हामीले त्यो कुल गार्हस्थ्य उत्पादनको 46%मा पुग्न लागेको रातो रेखालाई घटाएर हामीले 26%मा पुर्याउने दायित्व नेपाली कम्युनिस्ट पार्टीको छ। हामीले त्यो गर्नुपर्छ। देश बनाउने पाखुराहरू हुन्। भर्खरै हामी जेनजी भन्छौँ, कमरेडहरूले अवश्य अध्ययन गर्नुभयो होला के हो यो जेनजी। मलाई कहिलेकाहीँ विस्मात पनि लाग्छ। हामी नेपाली समाज, हामी पूर्वीय दर्शनबाट यति धनी छौँ, समाजलाई विभाजन गर्नको लागि पनि, विश्लेषण गर्नको लागि पनि हामी युवा पुस्ता भन्छौँ, किशोर भन्छौँ, युवा भन्छौँ, वयस्क भन्छौँ, प्रौढ भन्छौँ, वृद्ध भन्छौँ। तर हामीले अमेरिकाको समाजशास्त्रीहरूले विज्ञापन कसरी गर्ने, राजनीतिमा कसरी प्रभाव उत्पन्न गर्ने, कसरी समाजलाई नियन्त्रण गर्ने भनेर जेनजी भनेर ल्याएको सिद्धान्तले त हाम्रो देशमा त के के गर्यो, के के गर्यो। म यसको अर्थ ती युवाहरू जसले सुशासन खोजे, जसले भ्रष्टाचारीहरूलाई कारागारमा रहेको देख्न चाहे, जसले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएर मानिसहरूको बोल्ने, लेख्ने, चिन्तन गर्ने अधिकारमाथि प्रतिबन्ध लगाए, त्यसको विरोधमा आवाज उठाउने म त्यो युवा पुस्तालाई म विरोध गरिरहेको छैन, उहाँहरूलाई धन्यवाद छ। तर त्यसको नाममा देशमा जे भयो त्यसबाट शिक्षा ग्रहण गरेर अब हामीले नेपालको जनशक्तिलाई नेपालको सर्वोपरि हितको लागि परिचालन गर्न आज झन्डै 1 करोड नेपालीहरू जुन बङ्गलामा छन्, कति खाडीमा 45 डिग्रीको तापक्रममा पसिना बगाइरहेका छन्, तिनलाई नेपालमा रोजगारी कसरी दिने, नेपालको हितमा कसरी सदुपयोग गर्ने, कसरी नेपालमै पसिना बगाएर नेपालमा समृद्धिको ढोका खोल्ने भन्ने जिम्मेवारी नेपाली कम्युनिस्ट पार्टीको काँधमा छ, होइन त? कोही कोही मान्छेहरू भन्छन् हामीसँग बेच्ने केही पनि छैन, हामीसँग जनशक्ति छ, त्यो बेच्नु। म यस्तो भन्नेहरूलाई देशद्रोही ठान्छु। संसारका कुनै पनि शक्तिशाली मुलुक कोही कोही मान्छे भन्छन् यो युग मानिसहरू विदेशमा जाने युग हो, तर संसारका कुनै पनि विकसित मुलुकहरूलाई हेरौँ, ती देशहरूले कति जनसङ्ख्या बाहिर जाने, कति भित्र ल्याउने, कति जनशक्ति के गर्ने भन्ने उनीहरूले योजना बनाएको हुन्छ। के हामी आँखा चिम्लेर हाम्रो जनशक्तिलाई बाहिर पठाउने त? तपाईँहरूलाई कस्तो लाग्छ? मैले यसो हेर्दा अलिकति तपाईँहरू गम्भीर हुनुभयो जस्तो लाग्यो। हो, हामीले गम्भीर हुनुपर्छ। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता पर्यो। हामी एक भएर ठुलो शक्ति निर्माण गर्नुपर्ने भयो। हामीसँग वन जङ्गल छ, खनिजहरू छन्, जडीबुटी छ, यार्सा गुम्बादेखि लिएर अनेकौं जडीबुटीहरू छन्। हाम्रा अजस्र स्रोतका शिरा र धमनी जस्ता हाम्रा नदी नाला छन्।
तर मैले दुःखका साथ तपाईँलाई भन्नुपर्छ, त्यो कैयौँ नदी नालाहरूमा अब नेपालीको हक अधिकार गुम्दै गएको छ। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने जुन सरकार आउँछ त्यसको जो प्रधानमन्त्री हुन्छ उसले सबभन्दा पहिले नदी नाला बेच्ने काम गर्छ जस्तो मलाई लाग्छ। माफ गर्नुहोला, मैले गरेको छु भने म त्यसको लागि पनि दोषी ठहरिन्छु। अनि कहिलेकाहीँ कस्तो लाग्छ भने एउटा सार्वभौम स्वतन्त्र देश जसको लागि कम्युनिस्ट पार्टीको जन्मकालदेखि नै नारा घन्काइयो, जो आए पनि असमान सन्धि सम्झौता गर्न तछाड मछाड गरे जस्तो मलाई अनुभूत हुन्छ। तपाईँहरूलाई भएको छैन भने मलाई हुन्छ, अनुभूत नगर भनेर मलाई पढाइदिनुहोस्, म पछि महसुस गरौँला। अहिले नेपालको हक हित गर्ने भनेर यत्रो हाम्रो खर्बौँको सम्पत्तिलाई खरानी बनाएर सरकार बन्यो, त्यसले आउने बित्तिकै हेर्नुहोस् त, भारतसँग कानुनी सहायता सम्झौता जो सुपुर्दगी सन्धिसँग सम्बन्धित छ, त्यहाँ एउटा प्रावधान छ, दुई देशका कानुन व्यवसायहरूले एक देशले अर्को देशमा गएर बहस गर्ने। तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, नेपालका कानुन व्यवसायहरूले कलकत्ता, मुम्बई, दिल्लीका ती त्यहाँ अङ्ग्रेजीमा हाइकोर्ट भन्छ अर्थात् उच्च अदालत भन्छ, त्यहाँ गएर बहस गरेर के पार लगाउला? कस्तो लाग्छ तपाईँहरूलाई? यो सरकारले गर्यो सम्झौता मन्त्री परिषदले, अनि सरकारका मान्छे के भन्छन्? जेनजी, उहाँहरूकै शब्दमा प्रयोग गर्छु, युवा पुस्ताको आन्दोलन, जेनजीले भन्यो हामी पारदर्शिता खोज्छौँ, सरकार भन्छ यो सन्धि गोप्य हुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई? अहिले कसले मैले उज्यालो पार्टी भनेर सुन्छु, मैले ती मान्छेहरूको नाम हेरेँ अनि त्यसका नेताहरू हेरेँ, ऊर्जा मन्त्रालयका मन्त्री हेरेँ। मैले व्यक्तिगत आलोचना गरेको होइन, हामीले परिवर्तन के को लागि गर्यौँ, नेपाली कम्युनिस्ट पार्टीले के गर्नुपर्छ भन्ने सन्दर्भमा म भन्दैछु। उहाँले एउटा सम्झौता गर्नुभयो भारतसँग, विद्युत सम्झौता। त्यो विद्युत सम्झौताका दफाहरू पढ्नुहोस्। मैले यसो ती दफाहरू हेरेँ, होइन यो हाम्रो मन्त्रीले नेपालको लागि गरे हो कि अर्को कुनै देशको मन्त्रीले अर्को देशको लागि गरे हो? म त अलमल्लमा परेँ। यो के हो? म आजको रगत बगाउने युवा पुस्ताहरूलाई प्रश्न गर्न चाहन्छु, यो के हो? अनि हिजो हामी भ्रष्टाचारको विरुद्धमा नेताहरूले भ्रष्टाचार गर्यो भनेर हाम्रा यहाँ पार्टीका संयोजक, सहसंयोजक र अरू नेता, पूर्व प्रधानमन्त्रीजी मेरो समेत घरमा आगो लगाइयो र भनियो हामी भ्रष्टाचारको विरुद्ध यी घरलाई खरानी बनाउँछौँ। यसो हेरेको सरकार बित्न पाएको 2 महिना भएको छैन, डोलमा भ्रष्टाचार भयो अरे। पढ्नु भएको छ? यो के हो? यसको उत्तर खोजेर विगतमा कसले गरेका थियो, आज कसले गर्दैछ, अब त्यसको उत्तर कसले दिनुपर्छ? नेपाली कम्युनिस्ट पार्टीले दिनुपर्छ। हामी त्यसैले एउटै मन, एउटै वचन, एउटै उद्देश्यका साथ यहाँ उपस्थित भएका छौँ। हामीले देशको रक्षा, जनताको सुरक्षा राज्यको पहिलो कर्तव्य हो भन्ने बुझेका छौँ। जुन देशको सीमाको रक्षा हुन सक्दैन, जुन देशका जनताको सुरक्षा हुन सक्दैन र त्यस सुरक्षाकर्मी हतप्रभ हुन्छ, निरीह हुन्छ, के त्यो देशको सुरक्षा हुन सक्छ र? सक्दैन। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीले अब राष्ट्रिय सुरक्षा नीति ल्याउनुपर्छ। त्यो राष्ट्रिय सुरक्षाको नीति अन्तर्गत हाम्रा सिमाना सुरक्षित गर्नुपर्छ, जनतालाई सिमानाको रक्षा गर्नुपर्छ, जनताको सुरक्षा गर्नुपर्छ र कुनै पनि व्यक्तिको घर जल्ने छैन, कुनै पनि कार्यालय जल्ने छैन, कुनै पनि जनताको व्यवसाय जल्ने छैन भनेर हामीले अब सुनिश्चित गर्नुपर्छ, हो कि होइन? त्यसैले नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता भयो। त्यसैले तपाईँ हामीले आवाजमा आवाज, हातमा हात र काँधमा काँध मिलाएर हिँड्नुपर्ने अवस्था आयो। अब तपाईँहरूले यसो भन्नुहोला, कम्युनिस्ट पार्टी त बनाएकै थियो नि, केपी ओली त झन्डै 2/3 प्रधानमन्त्री हुनुहुन्थ्यो नि कामरेड, अहिले तपाईँ भन्नुहुन्छ अब नेपाली कम्युनिस्ट पार्टीले गर्ला। त्यतातिर अलिकति भनिहालौँ। हो, जति बेला नेपाल कम्युनिस्ट पार्टी बन्यो मलाई पनि लागेको थियो अब यो कपाल फुल्दै गर्दा देश समृद्धिको बाटोमा जानेछ, अनि म आफ्ना जीवनका अनुभवहरू लेख्नेछु र खप्तड नजिकै बसेको मेरो गाउँमा मेरा दिनहरू बिताउनेछु। हेर्नुहोस् त कति दुःखको कुरा, 2/3 बहुमत भएको प्रधानमन्त्रीले त एउटा अँध्यारो रातमा कुनै देशको गुप्तचरसँग भेटघाट गरेर त्यसको 2 दिनपछि आँखा यसो मार्दै उभिँदा त प्रतिनिधि सभा विघटन पो गरिसकेछ। त्यसरी प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी ओलीजीलाई सर्वोच्च अदालतले भन्यो, त्यो बेलाका सर्वोच्च अदालतका प्रधान न्यायाधीश पनि मैले सुनेअनुसार उहाँका निकटै हुनुहुन्थ्यो। तर उहाँका निकटै सर्वोच्च अदालतका प्रधान न्यायाधीशले भन्यो, प्रधानमन्त्रीजी तपाईँले गर्नुभएको यो विघटन त संविधान विपरीत छ। उहाँलाई रिस उठेछ अनि उहाँले के गर्नुभयो? त्यो कुरा सुन्नु भएन, फेरि दोस्रो पटक फेरि प्रतिनिधि सभाको विघटन गर्नुभयो। सम्झनुहोस् त, नेपालको कम्युनिस्ट आन्दोलनप्रति यति ठुलो धोका, यति ठुलो गद्दारी यदि कसैले वस्तु र तथ्यलाई मान्छ भने अरू के हुन सक्छ र कमरेडहरू? मलाई त के लाग्यो भने केपी ओलीजी र कमरेड प्रचण्डले हामी दुईजना पाइलटहरू यो जम्बोजेटलाई सुरक्षित रूपमा उडाउँछु भन्नुभएको थियो। क्याप्टेनले नै पोखराको सेतीको खोजमा फाल्दै गर्दा अर्को सहायक चालक त्यो खस्नै लागेको जहाजमा आँखाबाट आँसु बगाउँदै आफ्नो जीवनको अन्तिम दिन मैले त गन्ती गरे जस्तो पो लाग्यो। हामी पछाडि बसेका यात्रुहरू हामीले पछाडिबाट चिच्यायौँ, करायौँ, रोयौँ, क्रन्दन गऱ्यौँ, ए क्याप्टेन साहब जहाज नडुबाउनुहोस्। उहाँले प्रधानमन्त्री कार्यालयमा बैठक गर्नुभयो, न त्यहाँ कोअर्डिनेसन केन्द्रदेखि पार्टीको जग बसाल्ने झलनाथ खनालजीको अनुहार छ, न माधव नेपालको अनुहार छ, न वामदेवको अनुहार छ, न उहाँ सँगसँगै हातोमालो गर्दै हिँड्ने भिम रावल लगायत अन्य कमरेडहरूको त्यहाँ अनुहार छ। एउटा साँझमा केपी ओली भन्ने एकजना व्यक्तिले बैठक गरेछन्, बैठक गर्नुभएछ, उहाँले 900को केन्द्रीय कमिटी बनाउनु भएछ अनि भन्नुभएछ झलनाथ, माधव नेपाल, भिम रावल, वामदेव गौतम लगायत अबदेखि यो पार्टीका पदाधिकारी छैनन्। वाह, कम्युनिस्ट पार्टीको नेता। यसरी नेकपाको जुन हामीले एउटा आकांक्षा राखेका थियौँ त्यसलाई केपी ओली भन्ने झापा निवासी एकजना व्यक्तिले धराशायी गरिदियो। मैले त ठानेको थिएँ सुखानीको जङ्गलमा बगेको रगतको त्यो उज्यालो उहाँको मन मस्तिष्कमा सधैँ रहनेछ भन्ने ठानेको थिएँ, तर कारागारमा बस्दा बस्दा उहाँ बाहिर निस्किँदाखेरि त उहाँले त्यो रगतलाई अलकत्रा पो बनाउनु भएछ। अब नेपाली कम्युनिस्ट पार्टीले त्यो अलकत्रालाई पखालेर फेरि त्यो रगतलाई माथि ल्याउनु पर्छ। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता पर्छ। अब पछिल्लो कालको कुरा गर्नुहुन्छ भने नेकपा एमाले र नेकपालाई अलग्याइदियो सर्वोच्च अदालतले। त्यो अलग्याउने कुराको पछाडि पनि म कम्युनिस्ट आन्दोलनको तपाईँहरू जस्तै एउटा अध्येता हुँ, ती पार्टीलाई छुट्याउनै पर्छ भनेर पछाडि महाभारतको कथा पढ्ने हो भने शकुनी भन्ने एकजना त्यहाँ पात्र छन्। त्यो शकुनीको खेल खेल्ने पनि एकजना महत्त्वपूर्ण व्यक्ति विदेशी सँगसँगै केपी ओली नामक व्यक्ति पनि हुनुहुन्थ्यो। तर भइगयो नेकपा एमाले बन्यो। माधव कुमार नेपाल यहाँ हुनुहुन्छ, उहाँले एक दिन मलाई भन्नुभयो अब कार्यदल बनाऊ, आन्दोलन जोगाऊ। मैले त उहाँलाई भनेको थिएँ कमरेड जोगिएला र ओलीजीसँग। उहाँले भन्नु जोगिन्छ, तपाईँ लाग्नुहोस्। हामी लाग्यौँ, हामीले 10 बुँदे सहमति पनि बनायौँ। म बालकोटको धाएँ, धेरै धाएँ टोखाबाट। उहाँले भन्नुभयो अब कार्यान्वयन गर्छु कमरेड, तपाईँ एमालेमै बस्नुहोस्। मैले उहाँले बोलेका कुराहरू जस्ताको तस्तै कम्प्युटरमा लेखेका छु, आज समय छैन, म कुनै दिन प्रशिक्षणमा सुनाउला। उहाँले भन्नुभयो कमरेडहरू, हामी 10 भाइ भन्नेहरू थियौँ। उहाँले भन्नुभयो कमरेडहरू तपाईँले कम्युनिस्ट आन्दोलन बचाउनुभयो, माधव नेपालले पार्टी फुटाउँदै गर्दा तपाईँहरूले यो आन्दोलनको रक्षा गर्नुभयो, अब कुनै पक्षपात हुने छैन, निष्पक्ष ढङ्गले काम हुनेछ। म हर्षले गदगद छु। म पल्लो छेउमा बसिरहेको थिएँ, मलाई लाग्यो यो केपी ओलीजीले साँच्चै भन्दै हुनुहुन्छ कि अर्को कुनै अनिष्टको लागि उहाँका यी गुलिया शब्द हुन् भन्ने मलाई लागिरह्यो। तर मसँग हिँडेकाहरू 9 भाइले भन्नुभयो कमरेड रावल यो साँच्चै हो, जाउँ। मैले त्यो सामूहिक बाटो समातेँ। जब अधिवेशन आयो अनि उहाँ भन्न थाल्नुभयो चुप्ला, मेरो अगाडि कोही पनि बोल्न पाउँदैन। अहिले तपाईँहरूले सुन्नुभयो होला नि, केही दिन अगाडि कम्युनिस्ट नाम गरेको एउटा पार्टीको अध्यक्षले केही केटाहरू कराए, मैले महाधिवेशन गर्ने कुरा गरेँ, म त्यहाँ बोल्छु, महाधिवेशन सक्यो। कल्पना गर्न सक्नुहुन्छ कुनै कम्युनिस्ट नेताबाट यस्तो? कम्युनिस्ट नेताको कुरै छोडिदेऊ, कुनै व्यक्तिको हृदयमा लोकतन्त्रप्रति, जनताप्रति तिलको दाना जति आस्था छ भने यस्तो शब्द मुखबाट निस्किन असम्भव छ। अर्को महारानी उहाँले भन्नुभयो, म त किन नेपाली कम्युनिस्ट पार्टी चाहियो भन्ने सन्दर्भमा भन्दैछु है, मेरो केपी ओलीको आलोचना होइन यो। उहाँले अर्को महावाणी भन्नुभयो, ए केटा हो, रे रे नगर, तिमीहरूलाई उखर माउलो भएको छ, बस्नु मन छैन भने पार्टी छोडेर जाऊ। कसलाई भनेको थाहा छ? मेरा कुनै बेला सँगै काम गरेका सहयोद्धाको नाम लिँदा सायद उहाँहरूलाई अन्यथा लाग्ने छैन। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्का मेरा अनन्य मित्र उपाध्यक्ष, अलि सिद्धान्तको पनि कुरा गर्नुहुन्छ युवराज गेवाली, सुरेन्द्र पाण्डे लगायत तिमीहरू गइहाल्यो रे। एकातिर त्यो भन्नुभयो, तिनै व्यक्तिको मुखबाट अर्को शब्द आयो, सम्झना छ नि है, कामरेडहरू यो घर छोडेर जो जानुभएको छ, यहाँ तपाईँहरूको रगत पसिना बगेको छ, तपाईँहरू आउनुहोस्। कस्तो लाग्यो तपाईँहरूलाई? मलाई त कस्तो लाग्यो भने उहिले उहिले म केटाकेटी छँदा गाउँघरमा जाली फटाहरूले यस्तो बोल्छन् भन्ने सुनेको थिएँ, मलाई त त्यस्तै पो लाग्यो। अनि सँगसँगै उहाँले अर्को कुरा पनि भन्नुभयो। के भन्नुभयो भन्दाखेरि उहाँले लुरु लुरु केही साथीहरू माधव कमरेड सँगै रहनुभएका केही साथीहरू त्यहाँ जानुभएछ, अब हामी यहाँ जान्छौँ भनेर कसरी जानुभएछ। यस्तै बेलामा भाषण दिँदा के भन्नुभएको छ भने उहाँहरूलाई मैले बोलाएको होइन, आफै आएका हुन्। हो, कम्युनिस्ट पार्टीको नाममा यसरी कार्यकर्ता, नेता र देशलाई दिग्भ्रमित गर्नेबाट जोगाएर साँच्चीकै कम्युनिस्ट पार्टीको आदर्श, सिद्धान्त, नीतिलाई कार्यान्वयन गर्न नेपाली कम्युनिस्ट पार्टी चाहियो क्या? त्यसैले मैले सोचेँ, एकातिर विदेशी हस्तक्षेप नाङ्गो, आज त हाम्रा घरमा आगो लाग्यो, आगो खायौँ, तर म भन्छु देशभक्त प्रगतिशील कम्युनिस्टहरू एकताबद्ध निस्वार्थ रूपमा लागेन, नेतृत्वले पनि विगतका गल्ती कमी सच्याएर अब साँच्चीकै यो देशप्रति समर्पित म पार्टी बनाउँछु भनेर कम्मर कसेन भने माफ गर्नुहोला, मैले तपाईँहरूलाई तर्साएको होइन। अब हामीलाई हाम्रा छेप्यास्त्र खाने दिन धेरै टाढा छैन। त्यसैले कम्युनिस्टहरू नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाऊ, छेप्यास्त्र रोकौँ, बाह्य हस्तक्षेप रोकौँ, देशलाई टुक्रिनुबाट रोकौँ, हाम्रो संस्कृतिलाई ध्वंस हुनुबाट रोकौँ, कृषि क्षेत्रलाई बाँझो हुनुबाट रोकौँ, युवाहरूलाई बेरोजगारी भएर विदेश जानुबाट रोकौँ, महिलाहरूलाई अफ्रिकाका होटलदेखि मध्यपूर्वका होटलहरूमा आफ्नो गरिमालाई घटाउने काममा जानुबाट रोकौँ। अब कुराहरू धेरै थिए, नेपाली कम्युनिस्ट पार्टी किन चाहियो भनेर व्याख्या गर्नुपर्ने कुरा धेरै थिए, तर जे होस् यी सबै कुरालाई जब मैले चिन्तन मनन गरेँ, मातृभूमि जागरण अभियान नेपाल बनाएर देशभक्तहरूलाई साथमा लिएर यो काम गर्छु भन्ने ठाने। किनभने 32 सालदेखि कम्युनिस्ट पार्टीमा लाग्दा कमरेड माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, पछि गएर कमरेड प्रचण्ड लगायत धेरै साथीहरूसँग यहाँ बस्नुभएका धेरै कमरेडहरूसँग सङ्गत गर्दा यो बाटो त छोड्नु हुँदैन भनेर ठाने। तर जब मैले विदेशी हस्तक्षेप देखेँ, देश उजाडिँदै गएको देखेँ, कार्यकर्ताहरूमा निराशाले जताततै बादल जस्तो लागेको देखेँ, मैले सोचेँ अब यसरी हुँदैन, अब हामी सबै एकजुट हुनुपर्छ। एमाले भित्र पनि जो सच्चा इमान्दार कम्युनिस्टहरू छन्, देशप्रति माया गर्ने छन्, तिनलाई पनि अरू पार्टीलाई पनि ल्याएर अब शक्तिशाली पार्टी बनाउनुपर्छ भन्ने मैले सोचेँ। त्यसैले आज म मातृभूमि जागरण अभियान नेपाल, जसको प्रवासमा सङ्गठन छ, सुदूरपश्चिममा छ, काठमाडौँमा छ, धेरै ठाउँमा हामीले सङ्गठन बनाएका छौँ। ती सबै कम्युनिटीलाई यहाँ उभ्याउने कुरा भएन। आजैका मितिबाट हाम्रो सबै शक्ति, बुद्धि, बल, बर्कत नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाउने, यो देशलाई सुदृढ बनाउने, यो देशको सार्वभौमसत्ता, गरिमा, स्वाभिमान, कमजोर बनाउने, आर्थिक रूपमा त्यसलाई चुसेर राष्ट्रलाई खोक्रो बनाउने तिनीहरूको विरुद्धको शङ्ख घोषको यो एउटा महत्त्वपूर्ण चरण हो। त्यसको लागि आजैका मितिबाट मातृभूमि जागरण अभियान नेपालका सबै कमरेडहरू, सबै समर्थकहरूलाई अब तारा चिन्ह, चुनावी चिन्ह भएको, हँसिया हथौडा अङ्कित झन्डा भएको त्यो पार्टीमा सक्रियतापूर्वक उच्च मनोबल, उत्साह, निर्भीकताका साथ लाग्न म आह्वान गर्न चाहन्छु। यसको साथसाथै नेकपा एमालेमा जो कमरेडहरूसँग मैले हिजो सँगसँगै काम गरेँ, प्रकाश शाह केन्द्रीय सदस्य आज आउनुभयो, नेपाल कम्युनिस्ट पार्टी श्रमजीवीका कमरेड आउनुभयो, अरू जनता समाजवादी पार्टीका साथीहरू आउनु भएको छ, अरू धेरैलाई हार्दिक बधाई दिँदै म यहाँबाट आह्वान गर्न चाहन्छु, एमालेमा रहनुभएका कमरेडहरू, केपी ओलीजीको अहङ्कार, चरम सत्ता लिप्सा, पशुपतिनाथ र भगवानले नबोलाउँदासम्म मै नेता हुँ भन्ने दम्भको त्यो जन्जालमा तपाईँहरू नपर्नु। सबैजना हातेमालो गरौँ, यो राष्ट्र निर्माण गर्ने हाम्रो साझा व्यवहारलाई पुरा गरौँ। नेकपा एमालेबाट तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीमा आजैको मितिबाट चिन्तन मनन गर्नुहोस्। आउने निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीलाई अत्यधिक बहुमतबाट जिताएर हाम्रा राजनीतिक, आर्थिक, सांस्कृतिक, राष्ट्र।